अहिलेको विपत्ति भनेको छोटा ओलीको कारणले गर्दाखेरि भएको। 100 दिनमा सहकारीको पैसा फिर्ता गरिदिन्छु, दिन बोल्न पाए पुग्छ भने पत्रकार न हो। अहिले सहकारीको मान्छेहरूलाई 100 दिन भनिदिनाले 5000 दरले पैसा बाँड्न पर्ने अवस्था आयो। सबै तयारी गर्न पाइयो, राज्यबाट भ्रष्टाचारीको पैसा ल्याउन पाइयो, सहकारी ठगको पैसा ल्याउन पाइयो। यो सुरु गरियो। अब यो सुरु गरे पछाडि अर्को मोडालिटी के अपनाउन पाइयो? यो परम्परागत मोडालिटीबाट, यो तीन खम्बे अर्थनीतिबाट यो देश बन्छ। 3 वर्ष चलाएर देखाउनु न यो तीन खम्बे नीतिले। तिनवटा डुङ्गा चढेर पारी गइन्छ, दुईटा त परे जा, तिनटामा दुईटा खुट्टा अन्त हातले अर्कोमा टेकेर पारी पुगिन्छ। त्यो पनि नाउ बिनाको, आफै चल्ने, आफै चल्न पर्ने डुङ्गा, हावाको गतिमा चल्ने गइन्छ।
गइदिए।
यस्ता हावा गफरका यी यस्ता मान्छेहरूको के के न भनेर पत्याउले पत्याउ, मलाई मतलब छैन, नगर। यो मान्छे आश गर्नु हुँदैन। तर हामीलाई के चाहियो भने, हामीले के भन्ने हो भने, यो सरकारलाई किन खबरदार गर्छस्? खबरदार गर्छौँ हामी। कर्मचारी होइन क्या यो नियुक्ति गरे हामीले अहिले। ए एक वर्ष त काम गर्न दिए भन्छन् मान्छेले, किन दिने, किन दिने? कर्मचारीलाई हो भने वृद्धि विकास दिने, वर्षैपछि ग्रेड दिने, 5 वर्ष पछाडि बढुवा दिने, 30 वर्षसम्म जागिर छोड्नु हुँदैन भन्ने नियुक्ति एकचोटि लिए पुग्ने। कर्मचारीलाई हो, नेतालाई होइन। किन कर्मचारीलाई हो, किन नेतालाई होइन थाहा छ? कर्मचारीले भनेको नेताले बनाइदिएको ऐन नियमभित्र बसेर काम गर्ने हो। त्यो जति गर्यो त्यति पोख्त हुन्छ। त्यसकारण मान्छेलाई उसलाई कम्तीमा पनि 30 वर्ष काम गर है, तैँले गर्न भ्याउन्जेल छोडिदिने हो। नेतालाई 30 वर्ष त्यसरी छोडिँदैन। किन? नेताले आफै नीति बनाउँछ, नीति गलत बनाइदिए पछाडि त सिद्धियो त। खबरदार। त्यसकारण नेतालाई भोलिपल्टदेखि खबरदार हुन्छ। ऊ नीति अन्तर्गत चल्ने होइन नि त नेता। अहिले बालेन, रवि, रासोपा विधान अन्तर्गत चल्ने हो र विधानै परिवर्तन गरेर चल्न सक्ने ठाउँ हो नि त ऊ। विधानै परिवर्तन गरेर चल्न सक्ने भएको हुनाले आफू अनुकूल विधान बनाउलान् भनेर खबरदार भन्ने हो। सरकारलाई चाहिँ हामीले गाली गर्ने हो। 10 वर्षभन्दा बढी कुनै पनि सरकारलाई राख्नु हुँदैन, इरिटेट हुन्छन् मान्छे, होइन?
मान्छे 3 महिनामा इरिटेट भइसक्यो, अब 10 वर्षको कुरा गर्दै हुनुहुन्छ।
त्यही त शासन गर्दाखेरि शासक दुईवटा हो, सिस्टमले गर्छ।
त्यहाँमाथि नि बोधराज सर न पुरानाले गर्यो न त नयाँले गर्छ, कसले अब यो विकल्पै रहेन क्या, यो सिस्टम नै कोल्याप्स होला जस्तो भयो।
मैले भने नि यो अहिलेको सिस्टमले हुँदैन, सिस्टमले गर्छ। सिस्टममा जो प्रधानमन्त्री भए पनि केही फरक पर्दैन।
तर जनताले निडर बरु दुर्गा प्रसाई प्रधानमन्त्री भइदिए हुँदो भन्ने लागिसक्यो अहिले।
जस्तो तपाईँलाई छ नि
के भयो यस्तो?
त्यो दुर्गा प्रसाईसँग आकर्षणमा आउनेहरूले भन्ने नै त्यही हो। कहिलेकाहीँ मैले भनेको कुरो चित्त बुझाउने मलाई लेखिदिन्छन् तल, त मेरो क्षमताले जम्मै प्रधानमन्त्री भ्याइहाल्छ त, अहिले भ्याउँदैन। तर मलाई कन्फिडेन्ट के छ, 10 जना मान्छे सल्लाहकार यदि सही मानेमा सल्लाह दिने मान्छे लिएर मन्त्रालय छिर्ने हो भनेदेखि अहिलेसम्मका भन्दा राम्रो चाहिँ म चलाउँछु भन्ने हुन्छ। तर मलाई 10 जनाको बुद्धि चाहिन्छ, मेरो एउटा बुद्धिले चाहिँ चल्दैन। एकल बुद्धिले, रवि लामिछानेको सिङ्गल बुद्धिले यो के के न भनिदिनाले अहिलेको हालत 100 दिनमा मान्छे ल्याइदिन्छु, 100 दिन तोकिदियो, 100 दिनभित्र सहकारीका बचतकर्ताको पैसा फिर्ता गरिदिन्छु, अप्ठ्यारो। 100 दिनभित्र सुकुम्बासीलाई पूर्जा दिन्छु, जग्गै छैन, दुख पाएन मान्छेले।
सुकुम्बासी बस्ती हट्दाखेरि छातीमा डोजर थाप्न म आइपुग्छु लाएर।
छोटा ओली इगोको हिसाबले मौन ओली मेरो प्रधानमन्त्री, मौन ओली नबोल्ने ओली क्या, इगो उत्तिकै छ होइन। गाँडो हामीलाई केपी ओली, खड्गे ओली होइन, गिरिबन्धु ओली, हामीलाई गाँडो भएको हामीलाई गिरिबन्धु ओली, अब अहिले आएको छोटा ओली प्रधानमन्त्री मौन ओली, सबैको प्रवृत्ति त्यो छ। ओली प्रवृत्तिबाट बाहिर निस्केन। रवि लामिछानेले 100 दिन नभनिदिएर यसलाई निचोडमा पुर्याइदिन्छु भनिदिया भए अहिले तपाईँले क्वेसन नै सोध्नु भएन, मैले जवाब दिनु पर्दैन थियो, रविलाई मैले मुख छोड्नु नि पर्दैन थियो। जस्तो बालनले अहिलेसम्म केही बोलेको छैन, ए के के न गर्छु भने चारवटा कुरा थियो नि त। झिकाइ झिकाइ भने पछाडि हामी अहिले त्यो शब्दले बोलाउँछौँ होइन। परदेश पशुपति दर्शन के लिए जा, स्वयम्भू दर्शन के लिए जा, अधिकार के लिए नजा भन्दा दर्शन के लिए जा भनेर भनिदिए होइन।
दर्शन करने के लिए जाओ
अधिकारको लागि त उताबाट चप्पल लाउन आएर बाटा भेट्नु पऱ्यो नि त अहिले हो।
पर्यो।
त्यो शब्द बोल्या हुनाले बोल्या खोइ। तर एउटा कुरो हिजोको नारायण काजीभन्दा अहिलेको गृहमन्त्री सुदन गुरुङले कम्तीमा जनतालाई 3 दिन हिँड्न पाउने बित्तिकै उहीँ गएर भेट्न त पुगे नि, अब उनीहरूले काठमाडौँ आउनु परेन नि त। हो, त्यो पो गराउने हो त।
त्यो त स्वागत योग्य, कति राम्रो चाहिएकै त्यही हो त हामीलाई। हामीलाई के मन्त्री किन खाइस् भन्ने राह हो र? मन्त्री भएर यस्तै यस्तै राम्रो काम गर्दै त भइगयो त। तर यो रिपोर्टको आज सार्वजनिक गर्छु, सार्वजनिक गर्नु पर्यो, अनि कार्यान्वयन गर्छु भने चाहिँ कार्यान्वयनमा अगाडि बढाउनु पर्यो। हिजोका डाकाहरूले जम्मै गरेर मिटर ब्याज पीडितहरूलाई त्यही रवि लामिछानेले तपाईँहरू ढुक्क हुनुहोस्, अब म गृहमन्त्री भएँ, म तपाईँहरूलाई व्यवस्था चुनौती अलिकति धेरै छन् होइन, तैपनि तपाईँहरूले मैले सकिनँ भने साथ दिनुपर्छ, तपाईँहरूले मलाई गरिदिनुहोस् भनेर सरक्क पारेर चक्लेट खुवाएर पठाएको होइन। अहिलेसम्म भयो के? नारायण काजीले मन्त्रालयमा गएर साइन गरेर बुझाएको होइन, प्रतिवेदन त्यही होइन, आयोग बनाएको होइन, आयोगको प्रतिवेदन प्रकाशन नगरिकन बसेको होइन। अनि मिटर ब्याज पीडितहरूलाई चेक बाउन्स केसमा डुबेकाहरूलाई त्यहाँ जोगाउने भनेर गृह मन्त्रालयमा प्रमाणहरू दिएका प्रमाणहरू यिनीहरू पेस गर भनेर भन्ने, अदालतलाई कानुन नबनाइदिने, अदालतले जम्मै मान्छेलाई जाकिरहेछ, सम्पत्ति लिएर गएर उसको नाममा पास गराइदिइरहेको छ अदालतको फैसलाबाट। मिटर ब्याजको चेकको नामबाट अदालतमा गएर मुद्दा हालेर मुद्दा पछाडि उसले पैसा तिरेन भनेर उसको रोका गरेका सम्पत्ति लिलाम गराएर सकार गरेर लिएर गइसकेको छ मान्छेले। सकार रोकाउनु पर्दैन, गृह मन्त्रालयमा छ सम्झौता, गलत गर्नेलाई गर्ने प्रतिवेदन छ। यस्ता काम नगरिकन बोल्यो भने अब फेरि अब हाम्रो रविलाई पठाइदियो भनेदेखि तपाईँहरू टेन्सन नलिनुहोस्, दसैँ अगाडि म सघाइदिन्छु तपाईँको भनिदिन्छ। कानुन प्रक्रिया पुग्दैन, विधेयकै लेख्दैन, अनि कहाँबाट हुन्छ? यो टुङ्गोमा पुऱ्याउँछु भन्दै भएन, नभने हुनाले छोटा ओली भने मैले
तर बोधराज सर, यो व्यवस्थैमाथि प्रश्न उठाउन सुरु गरे क्या नेपाली जनताले। यो व्यवस्था नै फ्यालेर अब राज संस्था ल्याउनुपर्छ भन्छन्, फेरि किन हो?
त जहिले नै उठाउँछन्, धेरै नगरौँ, अब त्यो कुरा नगरौँ, त्यो नगरौँ, त्यो यो धेरै नगरौँ होइन। यी सबै कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि। मलाई रिस उठाइदिन म के बोल्छु, खुस उठाइदिन के बोल्छु, तपाईँलाई चाहिएदिन के के क्वेसन सोध्नुहुन्छ, कुन चाहिँले उठपटाइ क्वेसन सोध्छ, ऊ माइतीघर मण्डल जान छोडिदिउँ म। 10, 20, 50वटा क्यामेरा आउँछन्, ढ्याक्क आएर सोध्छन् क्वेसन, कसले के सोध्छ थाहा छैन, एउटा जवाब दियो, अब टुक्रो कस्तो काटेर हालिदिन्छ त्यो थाहा छैन। कतिचोटि त भिडियो यसो हेरो टिकटक आउँछ मेरै, मिलियन्स हेरे हुन्छ, सुनो आफैलाई लाज भरे। भन्न खोजेको कुरो एउटा अर्थै अर्को छ त। सरकारले भनेको प्रक्रिया पुऱ्याएर कसैलाई पनि अन्याय नहोस् भनेर एउटा नीति बनाइदिएर नीतिको बिचबाट हिँडाइदिने हो, अरू सब आम पब्लिकले गर्छ उसको आफ्नो स्वार्थका लागि।
तपाईँले भने जस्तो सरकारले यदि सुन्नु न,
अहिले यो तपाईँले भने जस्तो भ्रष्टाचारलाई छ नि सुदन गुरुङले समाउन थाल्ने भन्दै नि, सुदन गुरुङको छोरापालासम्म पनि जम्मै भ्रष्टाचारी, अहिलेसम्म भएका भ्रष्टाचारी खोज्न जान भ्याइँदैन,
होइन, तपाईँले जसरी भन्नुभयो नि सरकारले भ्रष्टाचारी पनि जोगाउन सक्छ भनिरहँदाखेरि अब भुटानी शरणार्थीमै दुईजना त पक्राउ पर्नुभयो, त्यहाँमाथि जेलको लागि पनि अहिले सिफारिस, अहिलेको ठुलो केसमा भनौँ न, एक हिसाबले भने ठुला माछाकै रूपमा ल्याउँ, तर तीभन्दा पनि नाइके रहेका अब पूर्व जसरी शेरबहादुर देउवाजीको पत्नी आरजु राणा जसरी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, अब विशेष गरी
त्यति छन् देशमा। दुईजना होइन धेरैजना गइसकेका छन्। हो, राज्य संयन्त्रले कमजोरी गरेको भने त्यही हो।
सबभन्दा माथि त उहाँ पुग्यो हो।
खड्गप्रसाद ओली, राजेश बज्राचार्य, अनि त्यस पछाडि गएर हाम्रो शरणार्थी राणा होइन, यिनीहरूलाई त राज्यले छोएन, तिनीहरूलाई त त्यही त हो हिजोको अख्तियारले वा प्रहरीले मुद्दामा उनीहरूलाई समावेश नगरिकन मुद्दा चलाएर लिएर गए। त्यो हो हिजोको गृहमन्त्रीको कमजोरी, त्यही हो हिजोको, नत्र ती पात्रहरू सबै जान्थे। यसलाई अब अहिले पनि पूरक निवेदनबाट राख्ने भनेको छ, पूरक निवेदन सरकारले लिएर गयो भने यसलाई हामीले स्वागत गर्नुपर्छ, अगाडि बढ्छ त्यो काम होइन। अब त्यो लिएर गइएन भने त यो त जो खाने त्यसले तिर्न नपर्ने, अनि जसको डुब्या त्यसको नआउने, अनि दुई चारजना मान्छे जेल बसेर के पाउँछ त्यसले? के पनि पाउँदैन।
होइन, अब नेपाली जनताले सबै भ्रष्टाचारलाई कोच भन्छ, फेरि सरकारले अथवा प्रहरी, सुन्नुहोस् न, एउटा कुरा म क्लियर गरिहालेँ।
कोच त यस्तो छ नि,
अब आरजु राणा र शेरबहादुर देउवाजीलाई पक्राउ गर्नलाई 7 दिने म्यादपत्र काट्यो, तर त्यो पनि त्यत्तिकै गयो। त्यस पछाडि फेरि उहाँको छोरा जयवीर देउवालाई पत्रचार गर्यो 7 दिनभित्र उपस्थित हुनलाई, त्यो पनि त्यत्तिकै भयो। यो ठुला माछा छोप्न चाहिँ किन नसक्या हो खासमा?
सक्दैन त, नसक्ने काम हो त्यो, प्रक्रिया पुऱ्याउने हो, छोडिदिने हो। भाग्या मान्छे ल्याउनु सक्दैन, पैसा लिएर भाग्या मान्छे आउँदैन,
त्यसरी त अर्को पनि लर्को लाग्ने भयो त भाग्नेको।
लाग्छ लाग्छ।
त्यही भएर मैले पहिले भने नि, पहिला सुनवाई त्यसपछि थुनवाई गर, राज्य संयन्त्रलाई जिम्मा देऊ। संयन्त्रलाई जिम्मा दिइसके पछाडि एयरपोर्टबाट भागेकोमा यो मुद्दा परिसके पछाडि यो व्यक्तिहरू भनेर लिस्ट निकालिदेऊ। लिस्टबाट कुनै पनि व्यक्ति एयरपोर्टबाट भागेको छ भने त्यसलाई लिएर गएर उसको सजाय हालिदेऊ। किन छोड्छ पुलिसले एयरपोर्टमा? घुसकाएर छोड्छ जेल जानलाई? अहिले मलाई $5 लाख कसैले दियो भने म ज्यान गई समाउँदिनँ नि। मलाई ऊ गाउँतिर लिएर गएर जङ्गलतिर लिएर गएर दियो भने मात्रै, मध्यरातमा लिएर गएर लुकाएर दियो भने म समाउला। खुलेआम मलाई अहिले तपाईँ र म बाहिर निक्लिँदाखेरि यहाँ बाहिर 20 लाख रुपियाँ नेपाली नगद वा विदेशी पैसा तपाईँको 2-4 लाख डलर दियो भने म ज्यान गई समाउँदिनँ नि। म घर पुग्नुभन्दा अगाडि नै मलाई प्रहरीले लिएर गएर म जिन्दगीभर जेल बस्नुपर्छ। त्यो पैसा हातमा एकदिन चोरेर जेल जिन्दगीभर बस्नलाई म जान्छ? देशको कानुन के हो भनेर बुझ्या मान्छेले छुन्छ? 10 लाखभन्दा बढी पैसा भयो भने प्रहरीले लिएर गइदिइसक्यो भने त्यो लिएर गए पछाडि यति लफडा हुन्छ नि। अस्ति पसलको पैसा अमरेशले सदना उठाएको कुरो रियलाइज गर्दैन उहाँ मान्छे, अनुसन्धानको मान्छे, मैले के के न गरेँ भनेर भन्छ, रङ्गियात पक्रेर लिएर भनेर। अर्का घरको पैसा 18-19 लाख रुपियाँ पैसा बोकेर जाँदाखेरि त्यहाँबाट पक्रेर लिएर गएको, अहिलेसम्म पैसा फिर्ता दिए पनि छैन। अर्का पसलको पैसा, पसलको व्यापार गरेर लिएर आएको पैसा उसले चाह्यो समातेर लिएर गइदियो। अब त्यो अनुसन्धान जसको हो त्यसैले उसको प्रमाण पुऱ्याएर लिएर जा भनिदिन्छ। प्रमाण पुऱ्याउनु सकेन भने सधैँ अहिले त्यो पैसा पनि छैन, त्यो मान्छेको पसल पनि बन्द भइसक्यो। अस्ति अमरेशले सदना कुरो उठाइरहेका थिए, टेर्दैन कोही पनि, टेर्दैन भनेर मैले के के न गरेँ भनिदियो उसले, अर्का सम्पत्ति चोर्दैन। यहाँ लुटेर खानेहरू गए शेरबहादुरलाई, सुशीला श्रीमानको सरकारले बकाइदा साथ यही नेपालको सरकारले उडाइदिए होइन भने। मलाई त शेरबहादुर ल्याउनु पर्दै पर्दैन, लिएर आयो कि नल्यायो भनिदिएको छ मैले सिधै। मलाई थाहा छैन किन लिएर आयो भन्ने, मैले शेरबहादुरलाई तथा नाम गाली गरेको छु, गर्छु। शेरबहादुर यो देश फर्केर आउँदैन, म ग्यारेन्टीका साथ भन्छु। कारण के, जसको घरा पासपोर्ट जले पछाडि राजधानी विभागका कर्मचारीहरू घरा गएर त्यहाँ ल्याप्चे हानेर राजधानी बनाइदिएको छ पैसा खुवाएर हो। अनि तत्कालीन सरकारले खुलेआम यहाँबाट आज शेरबहादुरजीलाई भिआइपीमा नदिया कारण के, भाग लखेटिया भाग्ने दिया त हो नि।
देखियो।
भिआइपी यता नदेखिने ठाउँबाट जानुहोस् भने होइन, ऊ त पूर्व प्रधानमन्त्री हो नि त।
हो
पूर्व प्रधानमन्त्रीले प्रयोग गर्ने एयरपोर्टमा भिआइपी होइन।
हो
भिआइपीको इन्ट्री पास हुने ठाउँबाट गेटबाट पास हुनु पर्थ्यो होइन, नर्मल गेटबाट पास गरे हो कि होइन शेरूलाई?
हो।
किन नर्मल गेटबाट पास गरे भने भिआइपी यो भागेको मान्छे हो, भोलि आएन भने भिआइपी सुविधा दिएर तैँले पठाए होइन भन्छन् नि त। त्यो भनाइ खाना नखाना निम्ति भिआइपी युज नगर्नुहोस्, तपाईँ उताबाट जानुहोस् भाग्नुहोस् दाइ भनेर पठाइदियो त हो नि। भाग्या त हो नि त उसका श्रीमान श्रीमती सुशीला श्रीमानले भगाइदियो हो, ऊ आउँदैन, 28 गते आउँछु भनेको छैन, अब बाँकी 28 दिन त हो नि, हेरौँ न हामी 28 दिन त हो नि बाँकी,
भनेपछि न त देउवा परिवार आउँछन् न त जीबी राई नै आउँछन्।
कहाँबाट आउनु?
भनेपछि यो जीबी राईलाई पनि यही सरकारले बचाइरहेको छ क्या बोधराज सर?
यस्ता हामी यो छ नि सडकमा बसिया त्यो बेतुके ऊ पैसा यिनी भ्रष्टाचारीहरूले पैसा बुझाए पनि राज्य कोषमा जाने हो होइन, त्यो पनि राज्यले समानुपातिक वितरण गरेन भने यो सडकमा बसेर वा भन्ने मान्छेले आ गर्दा पानी पनि खान पाउने होइन, आउँदैन उसको भागा। उनीहरूले त खाएको पचाएर जाने हो। जुन दिन फैसला हुन्छ त्यो दिनबाट कार्य सम्पादन सिद्धियो उसको। जस्तो इच्छाराजको सिभिल सहकारीमा भएको रोक्का रहेको जग्गाको पैसा जसले मेरो जग्गा फुक्का गराइदिनुहोस् म पैसा तिर्छु भनेर अप्ठ्यारामा परेको मान्छे सिभिलले रोका गरेको छ, सिभिल डुबो, फुक्का गरिदिने मान्छे छैन, सिभिललाई भुक्तानी दिने ठाउँमा भुक्तानी लिने मान्छे छैन, घर त जग्गा रोका छ नि त। हो त्यस्तो पैसा अहिले सरकारले उसको जग्गाको पैसा जग्गा फुक्का लियो, उसलाई पैसा दियो, त्यही पैसा लिएर गएर 5000 कतारले बाँड्या हो यो सरकारले। कहाँ थोडी तपाईँको सहकारीमा ठग्या पैसा लिएर आएर 2 रुपियाँ पैसा लिएर आएर दिएको छ र जनता छोरालाई।
यो खराब भने हामीले
भनेपछि यो सरकारबाट पनि उपलब्धि शून्य नै भयो होइन बुधबार सर?
शून्य एक शून्य त नभनौँ, यो सरकार सचेन ठाउँ राख्नुपर्छ। यो पाराले यो सरकार 1.5 वर्ष पनि जाँदैन अथवा यिनीहरूबाट पार लाग्दैन। सरकारले त्यो गर्नु पर्थ्यो, हिजोका भ्रष्टाचारहरू, हिजोका ती गतिविधिहरू त्यो राज्य संयन्त्रलाई जिम्मा दिएर, मैले अहिले भने तपाईँलाई 3-3 महिनामा प्रतिवेदन लिने, सरकार आफू अगाडि बढ्या भएदेखि हिजोको भ्रष्टाचारलाई कारवाही गर्दै अगाडि बढ्ने, तर भोलिदेखि भ्रष्टाचार नहुने वातावरण कार्यक्रम, पारदर्शी अर्थनीतिहरू अपनाउँदै अगाडि बढिदिने हो भनेदेखि 1 देखि 1.5 वर्षभित्र देशले त्यो हिजोको क्षतिभन्दा आउने उपलब्धि धेरै ठुलो हुन्छ।
तपाईँले
तपाईँलाई थाहा छ यो साल छ नि, यो साल सबैभन्दा समस्या कस्तो ल भन्नुहोस्। यो वर्ष भनेको नेपालको इकोनोमिक जगतमा कतिसम्म घातक वर्ष हो यो। योभन्दा घातक वर्ष तपाईँलाई थाहा छ? कहिले पनि थाहा छैन। किनभने साउन 1 गतेदेखि होइन आर्थिक वर्ष सुरु भएको, त्यस पछाडि गएर प्रक्रियागत रूपमा कामहरू गर्न पर्ने साउन भदौ लागिहाल्थ्यो, त्यतिन्जेलसम्म प्रक्रियागत कामहरूलाई गरेर बस्या होस् होइन, क्लोजिङ मिलाएर नयाँ एडजस्ट गर्ने कामहरू मात्रै गरेर बसिया थियो। भदौ 23 गते जेनजी आन्दोलन भयो, राज्य खरबौँ रुपियाँ पैसा डढेर खरानी भयो हो। त्यो खरानी भइसके पछाडि अर्को सरकार बन्यो, अर्को सरकारले भ्रष्टका नामहरूबाट भनेर इकोनोमीमा जुन चलायमान थियो त्यसलाई ब्रेकअप गरौँ। त्यस पछाडि निमित्त सरकारले 6 महिना चलायो, निमित्त सरकारले 6 महिना चलाए पछाडि त्यो निमित्त सरकारले निर्वाचन गरायो, अप्रत्याशित निर्वाचनमा खर्च भयो। निर्वाचन सकिए पछाडि नयाँ सरकार आयो, नयाँ सरकारले लिएर आएको आफ्नो कदम चलाएको बजेटको लागू हुन्छ पर्सि बिहानदेखि। र पनि आजको दिनमा गत आर्थिक वर्ष 80-81 मा 11 खरब 80 अरब रुपियाँ पैसा राजस्व सङ्कलन भएको देशमा अहिले 12 खरब क्रस गर्दैछ। काहीँ कतै गर्ने मान्छे छ अहिले? अब यतिखेर त स्थिर सरकार छ, अब गर्नुपर्ने अगाडि बढ्नुपर्ने धाराशाही अवस्थामा पुगेको छ। भनेपछि यदि अब पारदर्शी अर्थनीति बोकेर जाने हो भने, ट्रान्सपरेन्सीलाई अगाडि बढाइदिने हो भने, जनतालाई सहभागी गराइदिने हो भने आएकै साल 20 खरब रुपियाँ पैसा राजस्व उठ्छ। यही इकोनोमीमा, यही गतिविधिमा, आर्थिक गतिविधिमा यसैमा कसैलाई अप्ठ्यारो नपारिकन बिस्तारै पहिला सुनवाई, त्यसपछि थुनवाई, अनि त्यस पछाडि गएर तपाईँको भुलचुक लिने दिने त्यो सबै मिलाई यति गरेर लिएर जाने हो भने आगे साल 20 खरब राजस्व उठ्छ भने 18 देखि 20 खरब उठ्छ। अनि यो सकारात्मक कदम आयो भनेदेखि विदेश पलायन रोकिन्छ, किनभने कमाइ यहीँ हुन्छ भनेदेखि कमाउन जाने त हो नि विदेश। अब मलाई हिजो एउटाले गाली गर्दै थिए होइन, बिचमा भनिदिइहालौँ, विदेशमा बहिनीलाई गाली गरिस् भन्थे। विदेशमा गएकाले तिमीहरू चाहिँदो नचाहिँदो हामी कहाँ यहाँ नभएको नियम र आफ्नो धरातल नबुझिकन नलेख भने हो मैले। नबोल, भ्लग बनाउनु पर्दैन, तिमीहरूका भ्लगले मन पर्दैन हामीलाई, चाहिँदैन, त्यो जरुरत छैन, तिमीहरू आफ्नो त्यहाँ तयार गर भनेको कमेन्टमा के लेखिदियो उसले, हामी विदेशमा पठाएकोले रेमिटेन्स पठाएको छ र देश चलिछ, त्यसले चलाएको आइज न फर्केर भोलि भनेर भन्छु मैले उसलाई। किन यो शब्द खरो शब्द बोलिस् भन्लान् मान्छेले। कुनै पनि व्यक्ति विदेश गएको छ नि र विदेशमा गएर काम गर्न लेबर गएको छ नि, देश चलाउनु गएको होइन क्या, त्यो परिवार चलाउनु गएको। उसको परिवार चल्दै गर्दा देश चले हो। ऊ यहाँ थियो भने झन् बढी प्रगति हुन्थ्यो। ऊ त ज्याला लिएर आएको हो नि त, यहाँ त साउ हुन्थ्यो त, साउले बढी कमाउँछ कि ज्यालाले? कसले कमाउँछ? उसलाई अवसर दिएन राज्य सत्ताले, त्यसकारण शेरचरण ओलीलाई गाली गरेँ मैले। अवसर पायो भने विदेश जानु पर्दैन, यहीँ दुई चारवटा विकसित देशमा गएका मान्छेहरू जो रिटर्नको लागि गएका छन् होइन, महिनाको डलरमा तलब खाने त्यो त्यसले देशमा केही पैसा बोकेर आउँछ। मेरो दुबई, कतार, मलेसिया गएर 1 लाख पठाउनेले के बोकेर आउँछ? बदनाम, भोलि काम नलाग्ने दिमाग, काम नलाग्ने दिमाग ल्याउँछ उसले। त्यो दिमागको पसिना बेचेको गिदी बेचे पैसा हो।
हो
50 डिग्रीको टेम्परेचर छ,
हो
आत्मीयता सिद्ध्याएर आउँछ त्यसले। कसरी आत्मीयता सिद्धिन्छ? मनी माइन्डेड भयो नि त, पैसा कमाउने मात्रै, बिहानदेखि बेलुकासम्म पैसामा मात्रै गएको हुन्छ।
हो
यहाँ आए पछाडि गोजीमा पैसा हुन्छ, यहाँ भएको मान्छेसँग पैसा हुँदैन। ऊ यहाँ आएर खेता आली नलाउने खाले बन्न आउँछ 4 लाख रुपियाँ गोजीमा भयो भने। अनि उसका सोचहरू एकोहोरो काम गर्दै लिएर गएपछि उसका यहाँ आए पछाडिको सोच हुँदैन। हिजो पेन्सन खायो भनेर धेरैजना वडाध्यक्ष बनाइयो क्या आर्मीबाट रिटायर भएर आउनेलाई। ब्रेन वास पारेर उसले खाइदिएछ, उसले के सोचोस्, साफ बन्न मात्रै आउँछ। पहिला मलाई मनोज गजुरेलले कहिलेकाहीँ भन्थ्यो कि के छ हजुर तपाईँको भने, मेरो त बहुत राम्रो छ, एकदम राम्रो छ होइन, हामीलाई त साह्रै सन्चो पनि छ भनेर भनेर यसरी मार्दो रहेछ अरे आँखा। अनि आँखा किन माड्या भनेको होइन गरेर। अनि अर्कोले आए पछाडि ए के छ जापान, ए पुरा विकसित देश छ यार, कति राम्रो छ, कति राम्रो छ, यस्तो दामी छ कि यति दामी छ कि भन्दो रहेछ, यसरी हात हल्ला खल्लै गर्दो रहेछ होइन। अनि एउटा यसो गर्दै यसो गर्दै यसो गर्दै यसो गर्दै आहा कति राम्रो कमाइ दाइ, यति राम्रो छ कि भन्छ अरे
विदेशबाट फर्किनेले।
फर्केर आउनेले। यो जोकको लागि भने हो, के गरेर थाहा छ, एउटा फेसियल गर्ने रहेछ, यो हात चलाउँदा चलाउँदै त्यस्तै भइसकेछ, हात यतिखेर यी गएको गइ गर्ने भएछ। अर्को मासु काट्दो रहेछ, अनि यसो यसो मात्रै गर्दो रहेछ, हात यसरी मात्रै चले चले गर्ने। अर्को प्याज चिलाउँदो रहेछ, अनि हात यसो गर्ने आँखा पुछिहाल्ने, हात यसो गर्ने आँखा पुछि, बानी नै त्यही लागिसकेछ अरे। अर्थात् यहाँबाट लेबरमा लिएर गएको मान्छेलाई एउटै चिज जान्दछ उसले, जुन सिकाइदिएको छ। अनि ब्रेन सिद्धिएन हाम्रो मान्छेको, ब्रेन बेच्या पैसा होइन, लाख र 2 लाखमा ल्याएको, जिन्दगीभरको परिवार छोडेको अनि त्यसपछि आएको होइन, विदेश गएको, अमेरिका अस्ट्रेलिया गएको होइन, नसके फर्केर आइज उसकै देश हो होइन, तेरो बाउको देशमा तैँ फर्की भनौँ होइन, गाली नै गरे नि त्यही हो नि त, तेरो बाउको देशमा त आए मलाई के मतलब भन्नु पाइयो नि त, उसको बाउको देश हो, उसको देश हो। अब यदि ऊ त्यहाँ सुविधा सम्पन्न तरिकाले बसिसकेको छ भनेदेखि ठुलो कुरो मात्रै गर्ने हो यहाँको, उसले यहाँको कुनै कुरा तिर्नु पर्दैन। मलाई 31 खरबको ऋण लाएर त्यसलाई के मतलब, नेपालमा बसेलाई पो लाग्यो नि त। अनि त्यही भएर जम्मै लाखले भन्छन् कि नेपालीको ऋण प्रति व्यक्ति 1 लाख पुगेको छ भन्छन्। म 1,41,659 रुपियाँ पुग्यो भन्छु, अरूको भन्दा 40,000 बढी भन्छु। जो अमेरिका, अस्ट्रेलिया र फिनल्यान्ड, जापान र क्यानाडामा बस्नु गएको मान्छे छ, जर्मनी र पोर्चुगलमा बस्छ, पिआर लिएर बसेको छ, त्यसले हाम्रो सार्वजनिक ऋण तिर्छ? तिर्छ? गन्दा चाहिँ 3 करोड नेपाली, उसलाई पनि गन्ने, अनि उसले तिर्नुपर्छ।
हो।
उसले उहीँ तिरेको छ त, सोसल सेक्युरिटीको पैसा बुझाएको छ, हेल्थ इन्सुरेन्स बुझाएको छ, सोसल के ओल्ड एज पेन्सनको लागि फन्ड जम्मा गरेको छ, उसको सञ्चय कोष बचत सुपर सेभिङ उसको उहीँ बचत भएर बस्या छ, राज्यले दिने बेनिफिट्सहरू उसैले पाएको छ। कोभिडमा 1500 खाता उसकैमा हालिदियो डलर, कामै नगरी त उसकै देशले उसको राष्ट्रियता नै त्यहाँ पुगिसक्यो गोल्डनको जस्तो। राष्ट्रियता के भन्दा अमेरिकन।
यो कुरा गरिरहँदा नि बोधराज सर, अब अघिल्लोचोटि चुनाव जित्ने बेलामा रासपाले अथवा रवि लामिछानेले भनौँ, विशेष गरी रवि लामिछानेले के भन्नुहुन्थ्यो भने 100 दिनमा 10,000जना युवालाई नेपालमै रोजगार दिने भन्दै हुनुहुन्थ्यो। तर अहिले देख्दाखेरि जतासुकै स्टन्टबाजी भन्दा केही देखिन्न, कहिले गाडी आतङ्क मच्चा छ यही सरकारले, कहिले मन्त्री हटाउने भन्दै सामाजिक सञ्जालमा न्युज मात्रै आउँछ। यो स्टन्ट चाहिँ के का लागि गर्दैछ यो?
ए धेरै धेरै यो धेरै नगरौँ होइन। रवि लामिछाने भनेको छोटा ओली हो, यहाँभन्दा बढी सोचियो भने बढ्ता हुन्छ है, रवि लामिछाने हो होइन, यहाँभन्दा बढी सोच्नु हुँदैन।
ए सानो ओली भनेको रवि लामिछाने।
त्यसकारण मैले रवि लामिछानेबाट जवाब ए भगवान् यसैले बनाउँछ भन्ने होइन, जनताले विश्वास गरे बेला रवि लामिछानेलाई केही गर्न दिउँ, उसले केही गरेर देखाइहाल्छन् कि अहिले अवसर मिलेको छ, अवसरमा उसैलाई प्रयोग गर्ने हो। किनभने 5 वर्ष मेन्डेट रासोपालाई दिएको छ, यो 5 वर्ष सही मानेमा देश यसैले चलाओस्, यो कामना गर्ने हो, यसलाई खबरदारी गर्ने हो, यो गलत बाटोमा नहिँडोस् भनेर भन्ने हो, यसले बनाउनुपर्छ भन्ने हो। नत्र ढुक्कले तँलाई विश्वास छ त रविले बनाउँछ छैन, किनभने ऊ छोटा ओली हो।
त्यसरी हालिदिन्छन्।
कसलाई कुन चाहिँलाई कानेरको क्लिप मन पर्यो त्यही हाल्ने त हो नि, उसकोलाई मन परेको चिज काट हो। गाली गर्ने ठाउँ छैन मेरो, म आफूले टिकटक बनाएर हाले होइन, म हाल्दैन। अहिले चाहिँ के मलाई मन लागेको छ भने एउटा च्यानल खोलेर आफ्नै नामबाट खोलेको छु मैले एउटा अस्ति, त्यसबाट राखेर यस्ता भन्न खोजेका कुराको गलत अर्थ राख्नेहरूको चाहिँ व्याख्या गरौँ कि त्यो भने जस्तो लाग्छ। अब त्यो सब्सक्राइबर कति पुग्नुपर्छ अरे, के के गर्नुपर्छ अरे, अब मलाई थाहा छैन, होइन त्यो मलाई थाहा छैन।
अब बुधराज सर हामी
अनि सबै जनता कहाँ जाने भनेर फेसबुकमा चाहिँ एउटा भिडियो बनाउने हालिदिने, अरू जे पर्ला पर्ला नपुग्ला। आफूलाई लागेका कतिपय कुराहरू मैले भन्न खोजेँ यो टिकटकमा यस्तो आएको छ है भनिदिने एउटा च्यानल चाहिँ चाहिएको छ मलाई।
अब बुधराज सर हामी संवादको अन्त्यमा पनि छौँ। अब कतिपयले राज संस्थाको कुरा गरिरहेका छन्, त्यहाँमाथि पनि सडक विद्रोहका कुरा पनि गरेका छन्।
नबोल्ने छोडिदिनुहोस्, छोडिदिनु, नबोल्ने, यो यस्ता गफ नगरौँ। मलाई राजाको बारेमा र पनि उच्चारण नगर्नुहोस्। खाँचो पर राजा आयो भने म मान्छु, म चैते राजाबाजी हो, मलाई एक महिना म राजा राख्छु, अरू दिन मलाई राजाको कुरा नसोध्नुहोस्। राजाका बोल्ने शब्द बोल्ने जति ती जस्ता सुन्नु न घटिया शब्दमा मैले टिप्पणी गर्नुपर्ने मान्छे तीभन्दा खत्तम कोही पनि छैन।
होइन, मैले राजावादीको विषयमा मैले प्रश्न उठाउन खोजे होइन तपाईँलाई।
मलाई बाटोमा भेट्न पनि जान मन लाग्दैन, देख्दाखेरि रिस उठ्छ।
जस्तो कि केही प्रतिशत राजा चाहनेहरू छन्, केही प्रतिशतहरू आलोचना गर्नेहरू, यही सरकारकै आलोचना गर्नेहरू।
त्यति छैन भने त्यो हुँदै होइन ती छैन, त्यो तिनीहरूको बारेमा कुरै नगर्नु। राजा चाहिन्छ भन्ने जनमत देशमा छ। जो राजा भइदिएको भए पनि देश निराजुको मुलुक नहोस् भनेर हिजोको परम्परागत मान्ने मान्छेहरू पनि छ। राज संस्थालाई नेतृत्वमा राखेर अगाडि बढ्छु भन्ने मान्छे पनि छ। तर जो सडकमा छ नि 70% दाम झार्न हिँडेको हो क्या, के भन्दाखेरि अलिकति अगाडि आइन्छ त्यो बुद्धि भेजो केही पनि नभएको छ। दुई चारजना छन्, उनीहरू दिकाइसके, छोडिदिइसके साइड लाएर, नत्र त्यो राजाको नाम भजाएर खाने मात्रै भजन मण्डलीहरूसँग मलाई मतलब छैन। दुर्गा प्रसाई एउटा मान्छेलाई राजाको एजेन्डा बोक्नेमा एउटा मान्छेलाई मैले अलिकता मान्छु, मैले राजा मात्रै बोके भएदेखि दुर्गा प्रसाईले जति बोलायो नि घरैमा जान्न ती। भुइँ मान्छेको आवाज जोडेको छ, भुइँ मान्छेको आवाज छ नि त। भुइँ मान्छेको लागि हामीले दुर्गालाई गर्ने, राजालाई नेतृत्व गर्न लाउँछु देश, भुइँ मान्छेलाई उतार्छु, यो त एउटा फिलोसोफी हो नि त, स्वीकार छ नि। म दुर्गा प्रसाईको क्याबिनेटभित्र अटाउँ कि नअटाउँ, उनको सदस्यता लिउँ कि नलिउँ, मलाई जरुरतको कुरो छैन। उनीसँग अर्को एजेन्डा छ जुन चाहिँ भुइँ मान्छेको हो। एजेन्डासहित राजा बोकेर आएका मान्छे चाहिने। राजा आए पछाडि त यहाँ त हेर्नुहोस् है, घरभित्रै धान फल्छ, धान आफै भात बन्छ भन्ने खाले त्यस्ता बुद्धि भएका मान्छेहरूको बारेमा नसोध्नुहोस् के मलाई त्यस्ता क्वेसनहरू, तिनको बारेमा बोल्दैन म।
ठिक छ, यो अहिलेकै सरकारकै विषयमा मैले एउटा प्रश्न, लास्ट प्रश्न गरेँ।
अहिले अन्त्य गरौँ, नराख्ने, अब नभयो अन्त्य गर्ने, धेरैवटा क्वेसन कति गर्ने।
हस्, संवादको लागि धन्यवाद।
हस् त, नमस्कार।